नेपाली क्रिकेट टिम चाहिँ आज T20 विश्वकप खेल्न अमेरिका जाँदैछ। त्यो हुँदै गर्दाखेरि आज 10 वर्ष अगाडि नेपाली टिम जब 2014को वर्ल्ड कप खेल्न जाँदै थियो, यस्तै प्रेस कन्फरेन्समा हामी पनि त्यो बेला पनि हामी सँगै थियौँ होइन, कुराकानी भएको मलाई झलझली याद आउँछ त्यो बेलाको माहौल होइन।
हजुर,
पहिला त नेपालमा स्वागत छ वसन्तजी, त्यसपछि आजको माहौल कस्तो लागिरहेछ?
एकदम रमाइलो। अब धेरै पछि अब आफ्नो केटाहरूलाई भेट्न पाइएछ अनि प्लस वर्ल्ड कप खेल्न जाँदैछन् उनीहरू होइन, त्यसमा चाहिँ एक्साइटेड छु अब पोजिटिभ रिजल्ट आओस् भनेर। अनि एज अ प्लेयर चाहिँ जहिले पनि अब प्लेयरको साथ, आफ्नो गेमको साथ जहिले पनि हुनेछ।
अब अमेरिकामै हुनुहुन्छ तपाईँ होइन, फेरि नेपाल आउनु भएको छ भर्खरै, यो फर्किने कार्यक्रम के छ?
हजुर,
नेपालले वर्ल्ड कप खेलेको हेर्नुहुन्छ?
सम्भव त म हेर्न पनि सक्छु होइन, म यता आफ्नो काम छ अनि पहिला त्यो कामलाई कम्प्लिट गरौँ अनि त्यो काम भ्याएपछि चाहिँ म सक्दो प्रयास गर्छु कि वर्ल्ड कप हेर्न जाउँ, किनभनेपछि त्यो आफू बसिराखेकै ठाउँमा भइरहेछ, टेक्ससमा भइरहेछ अनि त्यो एउटा छुट्टै माहौल पनि हुन्छ, त्यहाँको क्राउडहरू पनि, नेपाली क्राउडहरू पनि टन्नै हुनुहुन्छ, जसले चाहिँ पहिला जस्तै नेपाली क्रिकेटलाई चाहिँ माया गरिदिनुहुन्छ।
अब 14को वर्ल्ड कप हामीले पछाडि फर्केर नेपालले पहिलोपल्ट T20 विश्वकप खेल्दै थियो, त्यो बेला र अहिलेको माहौल चाहिँ 3-4 दिनदेखि तपाईँ टियु क्रिकेट मैदानमा पनि हुनुहुन्छ, फेरि आजको यो कार्यक्रम नेपाली टिमको विदाई पनि छ होइन, कतिको फरक महसुस भइरहेको छ त्यो बेलाको याद गर्दाखेरि अहिलेको याद गर्दाखेरि कस्तो माहौल कस्तो लागिरहेको छ?
माहौल भन्दा पनि क्रेज चाहिँ पहिला पनि यत्तिकै थियो जस्तो लाग्छ मलाई होइन। त्यति बेला चाहिँ अलि धेरै अपर्च्युनिटीहरू थिएन, गेमहरू अलिक कम हुन्थ्यो, लेस गेमहरू हुन्थ्यो राम्रो टिमहरूसँग। अहिलेको चोटि चाहिँ जे होस् केटाहरूले चाहिँ राम्रो टिमसँग म्याच खेल्न पाइरहेका छन्, त्यो चाहिँ प्लस पोइन्ट हो। प्लस दर्शकको साथ चाहिँ सधैँ रहिरहेको छ, त्यो त अब उहाँहरूलाई धन्यवाद।
अब 14मा चाहिँ तपाईँहरूले खेल्दाखेरि चाहिँ के के कुराहरू याद छ अहिले नेपाली टिमसँग तपाईँले खेल्दाखेरि? धेरै जुन हामीले हङकङलाई जितेको थियो फर्स्ट म्याचमै, त्यसो अफगानिस्तानको जित होइन, अहिले याद गर्दाखेरि चाहिँ धेरै अब त्यो लामो समय पनि भइसकेको छैन, के के कुराहरू याद आउँछ त्यो बेलाको?
अब त्यति बेला जब ग्राउन्डमा चाहिँ राष्ट्रिय गान बज्थ्यो होइन, त्यति बेला जिउ सिरिङ्ग भएर आउँथ्यो अनि भनौँ न शरीरमा चाहिँ अब काँडा उम्रे जस्तो फिल हुन्थ्यो। अनि प्लस त्यो 1000 पिपलहरूको अगाडि खेल्न पाउँदाखेरि त्यो छुट्टै माहौल थियो अनि एक्साइटेड थियौँ हामी कि राम्रो गर्नुपर्छ भनेर। हामीले वर्ल्ड कपमा अब सेकेन्ड राउन्ड जान नपाए पनि त्यति बेला हामीले राम्रो क्रिकेट खेल्यौँ र राम्रो रिजल्ट ल्यायौँ पनि, तर हामी चाहिँ सेकेन्ड राउन्डमा पुग्न सकेनौँ। त्यो कुरा चाहिँ अलिकति दुःख लाग्छ होइन। अब के अरे हाम्रो प्लेयरहरूले चाहिँ अब त्यो कुरालाई चाहिँ परिपूर्ति गर्छन् भन्ने विश्वास छ र कुनै न कुनै अब टेस्ट नेसनलाई हराएर अझ हाम्रो नाक चाहिँ ठाडो बनाउँछन् भन्ने विश्वास छ।
विश्वास छ। त्यो बेला नेट रन रेटमा हामी बङ्गलादेशसँग पछि परेको थियो होइन थोरैले होइन, के के अलिकति विशेषमा चाहिँ त्यो हङकङ सोको जुन वर्ल्ड कप डेब्यू गरेको थियो होइन, त्यति ठुलो स्केलमा लाइभ, त्यसपछि नेपालमा हेर्ने भने दर्शकहरू चाहिँ एकदम धेरै दर्शकहरू एकै ठाउँमा होइन, त्यो खालको फिलिङ थियो।
हजुर हजुर,
अलिकति याद गर्नु पछाडि फर्स्ट म्याच खेल्दाखेरि
फर्स्ट म्याच खेल्दाखेरि अब मेरो फर्स्ट ओभर चाहिँ त्यति राम्रो भएको थिएन, मैले 8 रन समथिङ कति दिएको थिएँ। त्यसपछि सेकेन्ड ओभरदेखि मात्र राम्रो स्टार्ट भएको थियो मेरो होइन। त्यति बेला शक्ति र मेरो चाहिँ पार्टनरसिप राम्रो भएको थियो, बलिङ पार्टनरसिप, अनि एक्साइटेड थियौँ अनि केटाहरूले पनि ब्याटिङ राम्रो गर्नुभएको थियो। अनि भनौँ न अब सायद बङ्गलादेश बाहेक अरू दुईवटा म्याच चाहिँ अफगानिस्तान र यो हङकङसँग चाहिँ राम्रो ब्याटिङ गर्नुभएको थियो, त्यही हुनाले हामीलाई बलिङ गर्नलाई पनि अलि इजी भएको थियो होइन। अनि भनौँ न जे होस् अब त्यो अविस्मरणीय क्षण हो हाम्रो लागि, तर हामी फेरि पनि क्वालिफाई गर्नुपर्ने, तर त्यसपछि हामी लगातार अब क्वालिफाई गर्न सकेनौँ, त्योमा चाहिँ एकदम दुःख लाग्थ्यो जहिले खेल्थेँ मैले।
टाइम लाग्यो।
अनि अहिले आएर 10 वर्षपछि केटाहरूले त्यही जोस दिएका छन्, त्यही अब शुभकामना दिएका छन् हामीलाई, र हामीले चाहिँ उहाँहरूलाई त्यही शुभकामना रिटर्न दियौँ र धन्यवाद दियौँ र उहाँहरू गएर चाहिँ वर्ल्ड कपमा राम्रो खेल्नु भनेर।
अब त्यो बेलामा चाहिँ हाम्रो वर्ल्ड कप खेल्न जाँदाखेरि बङ्गलादेश हाम्रो ग्रुपमा थियो होइन, हङकङ थियो, त्यसपछि अफगानिस्तान थियो, हाम्रो प्लान खास के थियो त्यो बेलामा?
प्लान भनेको अब
एउटा टिम मात्रै अगाडि पुग्थ्यो,
क्लियर प्लान चाहिँ के हुन्थ्यो भन्दाखेरि अब पहिला फर्स्टमा म्याच खेल्न जाने अनि बलरको आफ्नो रोल हुन्थ्यो, अब मेरो छुट्टै प्लान हुन्थ्यो होइन, शक्तिको छुट्टै प्लान हुन्थ्यो, अब ब्याट्सम्यानहरूको पनि त्यही हिसाबले।
टिमको प्लान चाहिँ के थियो? सेकेन्ड राउन्ड पुग्न सक्छौँ हामी भन्ने विश्वास के थियो त्यो?
एकदम हामी चाहिँ एकदम एक्साइटेड थियौँ, किनभने फर्स्ट म्याचमै हामीले चाहिँ त्यो लक्षण देखाएको थियौँ राम्रो गरेर होइन। सेकेन्ड म्याचमा चाहिँ त्यो अलिक सम्भव भएन, हामी चाहिँ सायद 117 रनमा अल आउट भएको थियौँ क्या त्यति बेला।
हजुर,
त्यति बेला इनकेस हामीले 100 फुट 140 जति बनाएको भए पनि हामीहरू क्वालिफाई गर्न सक्थ्यौँ जस्तो लाग्यो चान्स।
चान्स थियो।
बलिङमा पनि उनीहरूले गएर सायद मलाई लाग्छ 16-17 ओभरमा जितेछन् कि उनीहरूले म्याच चाहिँ।
हो,
अनि त्यही हुनाले चाहिँ त्यो चाहिँ फिल हुन्छ मलाई।
अब वर्ल्ड कप खेल्नु चाहिँ कति डिफ्रेन्ट फिलिङ हुन्छ अब त्यो, किनकि खेलिसक्नु भएको छ होइन, वर्ल्ड कप खेल्ने खेलाडी नेपालबाट जुन त्यो अवसर प्राप्त भएको थियो होइन, वर्ल्ड कप खेल्नु चाहिँ कति डिफ्रेन्ट छ अरू टुर्नामेन्ट खेल्नु र वर्ल्ड कप खेल्दाखेरिको फिलिङ चाहिँ के हुन्छ?
अब अरू टुर्नामेन्टभन्दा पनि अब म त जुन गेम खेल्दा पनि वर्ल्ड कपै सोचेर खेल्थेँ है, स्पेसली भन्नुपर्दाखेरि, चाहे त्यो कलेज म्याचै किन नहोस्, तर यो भन्दाखेरि अचम्म लाग्ला, अप्ठ्यारो लाग्ला, तर चाहिँ त्यहाँ पुग्नलाई पनि अब वर्ल्ड कपै सोचेर अगाडि बढेको नि त। अनि त्यो हुनाले डिफ्रेन्स भनेको अलि धेरै चाहिँ प्लानहरू हुन्थ्यो होइन। अब हामी यत्तिकै नर्मल गेम खेल्दाखेरि त्यति साह्रो प्लान गरेर खेल्दैनौँ, तर जति माथिल्लो लेभलमा हजुरहरू खेल्न जानुहुन्छ त्यति बेला चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लानहरू हुन्छ।
प्लानिङ धेरै हुन्छ।
पर पर्सन हजुरको पर प्लेयर चाहिँ प्लान बनेको हुन्छ क्या।
हजुर,
अनि हाम्रो विक पोइन्ट के भनेर अपोनेन्टले चाहिँ त्यो सबै थाहा हुन्छ, त्यो सबै कुराहरू फलो गरिराखेको हुन्छन्।
सबै थाहा हुन्छ। हजुर,
अनि त्यही कुराहरूलाई चाहिँ हामीले कसरी काट्ने त भन्ने हुन्छ होइन। अनि आफ्नो पनि अरू अरू ब्याट्सम्यान, अरू अरू बलरलाई कसरी खेल्ने, के खेल्ने भनेर त्यो डिफ्रेन्ट डिफ्रेन्ट वेमा चाहिँ प्लान हुन्छ।
हजुर, डिफ्रेन्ट हुन्छ। अहिले चाहिँ अब नेपाली टिम चाहिँ जुन हजुरले म्याच पनि लगातार गरेर टिम ग्राउन्डमा हेरिरहेको देखिरहेको छु होइन, कस्तो लागिरहेछ नेपाली टिमले यो वर्ल्ड कपमा चाहिँ कस्तो प्रदर्शन गर्ला, कति एक्सपेक्टेसन छ, कस्तो लागिरहेछ टिम?
राम्रो खेलिरहेछन् सबैजना होइन। अब त्यही हो, जो चाहिँ सक्सेस लिन सकेको छैनन् उनीहरूले चाहिँ आफ्नो बेसिकलाई अलिकति ध्यान दिएर चाहिँ खेल्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्यो मलाई। र कुनै पनि अब टेन्सन या के उसले डरले खेल्यो भने चाहिँ अलिकति पर्फर्मेन्स डाउन हुनसक्छ। त्यही हुनाले जहिले पनि मोटिभेट भएर र आफ्नो जुन रोल दिएको हुन्छ त्यो रोललाई चाहिँ म कसरी पुरा गर्छु भन्ने विश्वासका साथ खेल्नुभयो भने उहाँहरूले पनि सक्सेस दिन सक्नुहुन्छ नेपाल टिमको लागि।
अब वेस्ट इन्डिजसँग खेल्दा छ नेपाली टिम होइन, रोहित पौडेल बाहेक अर्को ब्याट खासै चलाएको छैन होइन, ब्याटिङमा अलिक चिन्ता छ, के भन्नुहुन्छ नेपालको ब्याटिङमा चाहिँ अहिले?
अब यो अप एन्ड डाउन त भइरहेको छ होइन अब क्रिकेटमा। अब यसलाई चाहिँ अब त्यही भने त अब चल्नु भएको छैन भने पनि उहाँहरूले चाहिँ अब रोल के दिनुभएको छ त्योलाई फलो गऱ्यो भने चाहिँ उहाँहरूले पर्फर्मेन्स अवश्य पनि पाउनुहुन्छ। त्यसमा धेरै सोच्यो भने बिग्रिन्छ कुराहरू। जहिले पनि आफ्नो काम के हो, आफ्नो रोल के हो, त्यो कुरामा फोकस गऱ्यो भने अभियसली उहाँहरूले सक्सेस पाउनुहुन्छ।
अब बलिङको कुरा गरौँ, देब्रे हाते स्पिन, अब हजुर त्यो बेलाको जुन नेपाली क्रिकेट टिमले पाएको सर्वोत्कृष्ट बलरमध्येको हुनुहुन्छ होइन, अब जुन शक्ति गोचन तपाईँ हुनुहुन्थ्यो, त्यसपछि सन्दीप लामिछानेसँग पनि खेल्नु, तिनजनाको ट्रायो त्यो खतरा थियो। त्यसभन्दा अगाडि शक्ति गोचन र वसन्त रेग्मीको जोडी होइन, विकेटमाथि विकेट, 4 विकेट 5 विकेट तपाईँ खेल्नु हुँदाखेरि यति धेरै म्याच जिताउनु भयो नेपाललाई जुन ओडिआई स्टेटस दिलाउनको लागि होइन, त्यस्तो थियो। अहिलेको लेफ्ट आर्म स्पिनमा चाहिँ ललित राजवंशी, त्यसपछि सागर ढकाल, यो जोडीको बारेमा के भन्नुहुन्छ?
मलाई लाग्छ उहाँहरूले पनि मेहनत गरिराख्नुपर्छ, तर त्यो मेहनत अनुसार उहाँहरूको फल आएको छैन होइन। किनभने उहाँहरू पनि रेगुलरली नै क्रिकेट खेलिराख्नु भएको छ। अनि सायद कुनै कुनै कुरामा चाहिँ अलिकति परिवर्तन गर्न सक्नुहुन्छ उहाँहरूले पनि, गर्दाखेरि अझ सक्सेस आउँछ कि।
कुन कुन कुरामा गर्नु पर्ला, के लाग्छ?
त्यो क्रिकेटिङ कुरै हो होइन। अब त्यो चाहिँ अब म उहाँहरूलाई नै सेयर गर्दाखेरि राम्रो हुन्छ होला।
किनकि वेस्ट इन्डिज अमेरिकाको कन्डिसनलाई चाहिँ कसरी हेर्नुभएको छ? तपाईँ त्यहाँ पनि अमेरिकामा बस्नुहुन्छ अहिले होइन, त्यो नेपाली देब्रे हाते स्पिनरले त्यो चाहिँ त्यो कन्डिसनलाई कसरी एडप्ट गर्ला, कस्तो छ त्यहाँको कन्डिसन?
हजुर। मलाई त त्यहाँ अब ब्याटिङ ट्र्याकै हुन्छ, कुनै पिच चाहिँ ब्याटिङ ट्र्याक छ होइन। म्याक्सिमम् पिच चाहिँ अहिले वर्ल्डको जति पनि कुनामा जानुहुन्छ ब्याटिङ ट्र्याकै बनाउँछन् धेरै जसो। तर त्यहाँ गएर चाहिँ आफू आफ्नो स्पिडलाई भेरी गर्नेदेखि लिएर हरेक कुराहरू बलरले चाहिँ एउटा एक सेकेन्डको मिस्टेकले पनि बलिङ बिग्रिन सक्छ। अनि त्यो कुराहरू आफू क्लियर माइन्ड भएर चाहिँ गर्नुभयो भने सक्सेस पाउनुहुन्छ। आफ्नो एउटा क्लियर प्लान र क्लियर भिजन लिएर चाहिँ अगाडि बढ्न पऱ्यो। आफ्नो प्लान पहिला काम गर्नु पऱ्यो। आफ्नो प्लानमा काम भइरहेको छैन भनेपछि उनीहरूको विक पोइन्ट के छ या के हुँदैछ र मैले गर्दाखेरि किन रन लागिरहेछ भनेर त्यो कुराहरूलाई रियलाइज गर्न सक्नु पऱ्यो।
हजुर,
र आफ्नो बडीलाई जति चाँडो तपाईँले त्यो कुराहरू दिन सक्नुहुन्छ त्यति चाँडो तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुन्छ।
अब सोमपाल कामी मात्रै हुनुहुन्छ होइन, जुन स्क्वाडमा त्यो 2014मा नेपाल टिममा हुनुहुन्थ्यो, सोमपाल बाहेक अरू सबै नयाँ छ भनौँ न। वर्ल्ड कप खेल्नको लागि चाहिँ एक्सपिरियन्स प्लेयर त छन् होइन, त्यो हिसाबले सोमपालको चाहिँ भूमिका कतिको महत्त्वपूर्ण होला एउटा लिड फास्ट बलर?
एकदम एकदम मलाई लाग्छ सोमपाल अहिलेसम्म रेगुलर प्लेयर नै हो। अहिलेसम्म जति पनि वर्ल्ड कपदेखि नै ऊ चाहिँ अहिलेसम्म रेगुलर नै छ जस्तो लाग्छ मलाई। कुनै इन्जुरीले गर्दाखेरि बाहिर भयो होला होइन। उसको भूमिका धेरै छ। अब उसले चाहिँ राम्रो गर्नुपर्छ भन्ने विश्वास छ। किन भन्दाखेरि यत्तिकै राम्रो गर्नुपर्छ भनेर प्रेसराइज गर्न खोजे होइन, तर आफ्नो एक्सपिरियन्सलाई चाहिँ त्यहाँ उहाँले चाहिँ आफ्नो त्यो जुन रोल दिएको हुन्छ, जुन भूमिका हुन्छ, त्यसमा चाहिँ निर्वाह गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र उहाँलाई अल the best त्यो गेमको लागि पनि।
ओ हजुर। अनि अब अन्तिम अन्तिमतिर पनि हामी धेरै कुराकानी पनि गऱ्यौँ होइन। मोन्टी देसाईको प्रशिक्षणमा नेपाली टिमले चाहिँ जुन सफलता प्राप्त गर्यो होइन, ओडिआई स्ट्याटस विश्वकप छनौट भयो हामीले होइन, निरन्तरता पनि पायौँ, त्यसपछि एसिया कप पनि खेल्यौँ हामीले। कसरी हेर्नु भएको छ मोन्टी देसाईको आगमन अनि नेपाल विश्वकप खेल्दै?
एकदम राम्रो। अब अहिले जस्तो हामी दुईवटा तिनवटा म्याच हार्यौँ भनेर अब हामीले धेरै अब क्रिटिसिजम पनि नगरौँ होइन। अब गेम हो, गेममा हारजित हुन्छ, तलमाथि हुन्छ, कहिलेकाहीँ आफूले गरेको प्लानमा पनि सक्सेस आउँदैन। जस्तो अब भगवान्सँग त गल्ती हुन्छ भनेपछि हामी सबैसँग हुन्छ होइन। खेल्ने बेलामा चाहिँ त्यो अप्ठ्यारो सिनारीहरू पनि आउँछ। अब मन्टी सरले चाहिँ राम्रो गरिराख्नु भएको छ। अब कुनै कुनै बेलामा अप्स एन्ड डाउन भइरहेको छ। अब त्यसमा चाहिँ हामीले जहिले पनि पोजिटिभ सोच्ने, हाम्रो के विक पोइन्ट थियो भन्ने, अब त्यसलाई चाहिँ क्यालकुलेट गरेर इभालुएट गरेर अगाडि बढ्दाखेरि चाहिँ अझ बेस्ट हुन्छ जस्तो लाग्छ।
अब नेपालले श्रीलङ्का होइन, त्यसपछि नेदरल्यान्ड, साउथ अफ्रिका, बङ्गलादेश जस्तो टिमसँग खेल्दैछ वर्ल्ड कप होइन, हामीले कतिवटा म्याच जित्न सक्छौँ होला? यो टिम हेर्दाखेरि चाहिँ त्यो टिमहरूलाई हराउन सक्ने क्षमता छ त?
अब यो विश्वासको कुरा गरौँ भने मलाई केटाहरूमाथि सबैमाथि विश्वास छ होइन। As a national player, as a national अहिले टिममा नभए पनि म जहिले पनि टिममा छु भन्ने गर्छु सबैलाई। र के लाग्छ भनेपछि उहाँहरूले राम्रो खेल्नुहुन्छ र पोजिटिभ रिजल्ट दिनुहुन्छ भन्ने विश्वास छ। किन भन्दा खेल्न जाँदाखेरि हरेक प्लेयरको सोचै त्यही हुन्छ कि हामीले राम्रो गर्नुपर्छ, म्याच जित्नुपर्छ र देशको लागि केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने।
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ नेपाली टिमलाई वर्ल्ड कप खेल्न जाँदै गर्दा यो विदाई कार्यक्रम छ होइन, नेपाली टिमलाई चाहिँ के भनेर मोटिभेट गर्नुहुन्छ?
म चाहिँ अल the best भन्छु। उहाँहरूले अहिले हामीलाई फेरि 10 वर्षपछि फेरि वर्ल्ड कपको माहौलमा ल्याएर राखिदिनु भएको छ। राम्रो खेल्नुहोस् र सबै फ्यानहरूको माया पाउनुहोस्, नेसनको माया पाउनुहोस् र सधैँ आफ्नो अग्रजहरूलाई चाहिँ याद गरिदिनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद वसन्तजी, धेरै धन्यवाद।